दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता, आदर्श समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग शिक्षा क्षेत्रका एकजना अग्रणी व्यक्तित्व र धुरन्धर व्यक्तित्व बिजय सम्बाहाम्फे, उहाँ प्याब्सनको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँ शिक्षा क्षेत्रमा दशकौँदेखि उहाँले योगदान गर्दै आउनुभएको छ। साथसाथै उहाँ ऊर्जाको क्षेत्रमा हाइड्रो पावर र एग्रो क्षेत्रमा लगायतका विभिन्न आयामहरूमा उहाँ उत्तिकै दखल राख्नुहुन्छ। उहाँसँग केही समसामयिक राजनीति, राष्ट्रिय, अन्तर्राष्ट्रिय र ठुलो खण्डमा शिक्षा विशेषमा हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हस्, नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यो सुरुमा नेपाली राजनीति, यो पछिल्लो एक वर्षमा देखिएको नेपाली राजनीतिमा र यो अलि चाहिँ विश्वको चाहिँ परिवेश पनि छन्, घटनाक्रम, त्यसमाथि यहाँले चाहिँ टिप्पणी गर्नुपर्दा के टिप्पणी गर्नुहुन्छ? किनभने उताको पनि चेन्जिङ कन्टेक्स्ट, ग्लोबलको चेन्जिङ कन्टेक्स्ट, नेपालको नि चेन्जिङ कन्टेक्स्ट, अनि यस बिचमा चाहिँ कुनै तादात्म्यता केही छ कि भनेर मैले यहाँलाई प्रश्न सोधेँ।
राजनीतिक रूपमा अहिले हाम्रो देशमा मात्रै होइन, संसारमै पनि उथलपुथल भइराखेको देखिन्छ। यो चाहिँ एउटा एजबाट अर्को एजमा जुन किसिमको परिवर्तन आएछ, तपाईँ नयाँ प्रविधि युगमा प्रवेश गरिरहेको यसको असर हो कि जस्तो पनि लाग्छ। मान्छेलाई चाहिँ छिटो छलाङ मार्ने, छिटो प्राप्तिहरू गर्नुपर्ने होइन, सोचे प्राप्तिहरू चाहिँ सरल र छिटो ढङ्गले प्राप्ति होस् भन्ने खालको जुन आकाङ्क्षा यो जेनेरेसनमा आएको छ, यसको पनि एउटा चाहिँ तपाईँ इफेक्ट हो कि जस्तो मलाई चाहिँ पर्सनली लागेर छ। संसारमा यो खालको परिस्थितिहरू सिर्जना भएको छ, नेपालमा पनि त्यसको असर चाहिँ आइपुग्यो। संसारको मान्छेहरू पहिला जुन किसिमको एउटा चाहिँ एउटा सिलसिलेवार सिक्वेन्समा चेन्जेसहरू, परिवर्तनहरू आउनुपर्ने होइन, तर त्योभन्दा छिटो परिवर्तनहरू चाहिँ चाहिराखेको छ अहिलेको परिस्थितिमा।
हजुर हजुर
त्यो अवस्थामा चाहिँ तपाईँ संसारमै किसिमको यस प्रकारको उथलपुथलहरू भइराखेको देखिन्छ
हजुर
र नेपालमा पनि त्यसको तपाईँको असर आइपुग्यो होइन।
हजुर।
र त्यो हुनुमा चाहिँ फेरि तपाईँको अघिल्लो पुस्ताका नेतृत्वहरूले पनि केही कमी कमजोरीहरू चाहिँ अब फिल गर्ने गरी, महसुस गर्ने गरी, जनताले महसुस गर्ने गरी तपाईँको चाहिँ आएछ। अहिले प्रविधिले गर्दा पनि त्यस्तो किसिमको छ। तपाईँ हामी काठमाडौँमा छौँ भन्ने होइन कि तपाईँको एकदम दूर दराजमा पनि तपाईँ हाम्रो यहाँको चाहिँ डे टु डे, मिनेटमा, सेकेन्डमा तपाईँको चाहिँ न्युजहरू चाहिँ त्यहाँ पनि अपडेट भएर आउँछ।
आजै त्यो सम्पत्ति विवरण बुझाए अनि सुनको विवरण आयो, सबैलाई सुनै सुन लगाइदिए प्रविधिले, होइन?
आज हेर्नुहोस् न, अब युवाहरू हेर्नु, मान्छे कसैले सोचेको थियो त नेपालीहरू सबै 3 करोड 4 करोड कति संसार नेपालीहरू हामी छौँ, कति दुःख गरेर विभिन्न देशमा दुःख गरिराख्नु भएको छ। ती सबैको आफ्नो ब्याङ्क ब्यालेन्सहरू छैन। अहिलेको नयाँ मन्त्री परिषदको चाहिँ नयाँ प्रकारको आयो। अब एउटा चाहिँ आफ्नो एउटा सम्पत्ति सो गर्ने जुन किसिमको एउटा चाहिँ सुरुवात भयो, प्रष्ट रूपमा सो गर्ने, भोलि त्यसले तथ्यमा प्रमाणित गर्ने ठाउँ अर्कै होला होइन, तर अब सो त भयो नि जे भए पनि होइन, त्योसम्म बोल्यो नि त।
बोलेपछि त बोल्यो नि, होइन? अर्को बोल्न त मिलेन, होइन?
त्यसले गर्दाखेरि अब तपाईँको कमसेकम छक्क पर्ने खालको त छ नि त यो खालको। त्यसले गर्दाखेरि तपाईँको यसले पनि परिवर्तन आएको छ।
यस्तो कुराहरूले समाजमा कस्तो चाहिँ प्रभाव पार्छ? आज यो सुनकै विषय भयो नि त, उनीहरूले चाहिँ आफ्नो सम्पत्ति विवरण बुझाउँदाखेरि।
अब यसो हरेक कुराको नेगेटिभ र पोजिटिभ हुन्छ होइन। अब नेगेटिभ, यसको नेगेटिभिटी हेर्दाखेरि प्रशस्त यसको नकारात्मक यसले पनि असर पनि पार्छ। भर्खरको जेनजी पुस्ताको नेतृत्वहरूसँग पनि यस्तो खालको कसरी भयो त तुरुन्त तुरुन्त? हामी यस्तो वर्षौँ वर्ष दुःख गरेर विभिन्न किसिमको, अहिले मलाई नै भन्नु न, मलाई नै म आफै पनि अब अलिकति सरप्राइज त भएँ नि त, म पनि मेरो पनि ब्याङ्क ब्यालेन्स हेर्ने भने अहिले उहाँहरूले सो गर्नुभएको छैन होला, तर म विभिन्न सेक्टरमा, म हाइड्रो सेक्टरमा छु, कृषि सेक्टरमा छु, स्कुल सेक्टरमा छु, ब्याङ्किङ सेक्टरमा छु होइन भने मैले त त्यस्तो सो गर्न सक्दिनँ होला, अहिले मैले प्रमाणित गर्न सक्दिनँ भने, तर त्यो त आयो नि त, तपाईँको चाहिँ नेसनल न्युजमा त आयो।
त्यत्रो गर्दा त भएको छैन।
त्यसले गर्दाखेरि त्यो एउटा नेगेटिभ पनि एउटा खालको छ, कसरी भयो होला भन्ने। अर्को कुरो पोजिटिभ पक्ष चाहिँ जे अनि यो सरकारले यतिका सरकारहरू हामी हेर्दाखेरि कसैले सो गरेनन्, कमसेकम यो जेनजी सरकारले त सो गरे नि कमसेकम, होइन? भोलि प्रमाणित गर्ने काम त उहाँहरूको भयो नि अब, होइन? त्यसले गर्दाखेरि सो त गर्यो नि भन्ने एउटा पोजिटिभ एउटा पोइन्ट पनि छ।
हजुर। अब यो ग्लोबल्ली चाहिँ ग्लोबल कन्टेक्स्ट खास गरी इरान, इजरायल र अमेरिकाको वार अनि नेपालमा पनि यो चाहिँ कन्टेक्स्ट जुन चेन्ज भइरहेको छ, यहाँले चाहिँ 40 वर्ष 40-50 वर्ष अगाडि देखेका चाहिँ यसो मूल्य मान्यता, समाजका जुन तौर तरिकाहरू थिए, अहिले जुन देखिन्छ यसले चाहिँ भोलिका दिनमा चाहिँ यो यति न्यूनतम कुराहरू त हुन्छ है, यो जुन तौर तरिका माहौल देखिरहेछ भनेको यहाँले आफ्नो बुझाइ हुन्छ नि, अलिकति बताइदिनु।
त्यसले अब यो अहिले चाहिँ कस्तो छ भने कुनै पनि मुलुकको अर्थात् तपाईँ हाम्रै दायराको तपाईँ के अरे एजमा चाहिँ एउटा कुनै टेरिटोरीले बाँधिएन क्या। तपाईँ हामी संसारमा कहीँ गए पनि तपाईँको आफ्नो कर्म बनाएर बस्न सक्थ्यौँ, हामी एउटा क्षेत्रले मात्रै बाँधेन क्या। संसार एउटा तपाईँको बगैँचा भयो क्या। जुनसुकै ठाउँमा तपाईँ नेपालको कुना कुन्दरामा जन्मे पनि तपाईँले युरोप या अमेरिका या एसिया कुनै ठाउँमा गएर आफ्नो कर्मशील गरेर बस्न सक्नु, सीमा नै छैन क्या।
भनेको सिमानामा रहेन।
त्यसले गर्दाखेरि तपाईँको यो ग्लोबल कन्टेक्समा अहिले जुन अमेरिका त नभए मिडल इस्टमा भएको कुराले हामीले त केही असर नपर्नु पर्ने हो नि त, तर कस्तो भएको छ भने अब तपाईँको चाहिँ डिपेन्डेन्ट भइसक्यो क्या तपाईँको।
हजुर।
अब चाहिँ तपाईँको त्यहाँबाट तपाईँ त्यहाँको असर हामीले परिसक्यो नि त, तपाईँको त्यहाँको असर संसारमा परिसक्यो नि। त्यसले गर्दाखेरि तपाईँको यो सीमा नभएको कारणले गर्दाखेरि संसारको जुनसुकै कुनामा केही घटना घट्यो भने पनि त्यसलाई असर चाहिँ पर्छ।
अब यो निर्वाचनमा घोषणापत्रहरूमा, पार्टीका घोषणापत्रहरूमा शिक्षाको विषय कति समेटियो, समेट्यो भने कति मूर्त रूपमा समेटियो होइन? मैले चाहिँ अथवा यो शिक्षा क्षेत्रका मान्छेहरूले सवाल गरे कि गरेनन्, उम्मेदवारहरूलाई गर्न पर्थ्यो कि पर्थेन, यहाँको अवधारणा बताइदिनु।
होइन, कुनै पनि देशको एउटा सर्वाङ्गीण विकासको निमित्त शिक्षा बेगर त सम्भवै छैन, त्यो कल्पना गर्नै सकिँदैन। यो कुरा त हामी त शिक्षा क्षेत्रमा लागेको अब यो जीवन यसैमा बित्यो होइन। अब म त शिक्षा क्षेत्रको एउटा सङ्गठनको सेन्ट्रल लिडरसिप पनि गरेँ, शिक्षा मन्त्रालयसँग पनि म काम गरेँ होइन, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगमा पनि बसियो, धेरै कुराहरू सेयर गरेँ कि। तर नेपालको जति पनि प्रजातन्त्रपछि बनेको सरकारहरू अहिले गणतन्त्रसम्म आइपुग्दाखेरि शिक्षाले चाहिँ तपाईँको प्रायोरिटी बेसमा कहिले पनि भएन। त्यो कारणले पनि तपाईँ हाम्रो नेपाल चाहिँ यस्तो सुन्दर हुँदा हुँदाखेरि पनि तपाईँको यो अवस्थामा हामी यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। अहिले पनि +2 सकिसकेपछि बच्चा कोही पनि छैन यहाँ होइन, बच्चा कोही पनि हुँदैन, विद्यार्थीहरू सबै बाहिर बसेका छन्, हाम्रो विद्यार्थीले संसार ढाकेका छन्। त्यसले गर्दा शिक्षामा कुनै पनि सरकारले अहिले गणतन्त्रको युगमा आइसक्दाखेरि पनि तपाईँको यो आएन। र अहिले तपाईँले राख्नुभएको क्वेसन यो अहिले पछिल्लो भर्खरै सम्पन्न निर्वाचनमा पनि तपाईँको प्रायोरिटी प्राथमिकता कुनै पनि के अरे पार्टीहरूको मेनिफेस्टोमा चाहिँ शिक्षाको प्रथम प्रायोरिटीमा छैन। अहिले सरकार बन्दाखेरि पनि शिक्षा मन्त्रालयलाई तपाईँको प्राथमिकतामा राखिएको छैन, जुन विषयलाई चाहिँ सबभन्दा प्राथमिकता राख्नु पर्थ्यो।
पार्टीहरूले कुनै समेट्ने चेष्टा गरेनन् शिक्षालाई।
गर्ने गरेको छैन, त्यो चाहिँ
समेट्ने नि चेष्टा नगरेपछि मूर्त अमूर्त भन्ने त कुरै भएन होइन?
कुरै भएन तपाईँको। शिक्षाले जबसम्म त्यो पार्टीले प्राथमिकता राख्दैन तबसम्म चाहिँ तपाईँ यो मुलुक यस्तै किसिमले चलिरहन्छ जस्तो मलाई चाहिँ लाग्छ।
अनि यहाँले एउटा प्याब्सन जस्तो गरिमामय संस्थाको चाहिँ केन्द्रीय अध्यक्ष भएर सबैसित चाहिँ घुलमेल हुँदा के गर्दा सारा घटनाक्रममा परिरहँदाबाट चाहिँ आर्जन गरेको चाहिँ निष्कर्ष चाहिँ के हो?
मैले अघि नै भने तपाईँको शिक्षाले पहिलो प्राथमिकता दिनु पर्थ्यो, त्यो कुनै पनि राजनीतिक पार्टीहरूले दिएन, त्यसमा ठुलो कमजोरी भइरहेछ मुलुकको लागि, मुलुकको अहित भइरहेछ। अर्को कुरो चाहिँ संसारबाट पनि सिक्नुपर्छ क्या, त्यो चाहिँ अब यही छिमेकी मुलुकबाट पनि सिकिन्न क्या तपाईँको। हाम्रो चाहिँ एकदमै तपाईँको बढी घोक्ने होइन, घोकन्ते विद्या भनौँ न, त्यस्तो किसिमको चाहिँ एउटा पाठ्यपुस्तकको डिपेन्डमा के अरे टाइपको एउटा चाहिँ छ होइन। तर प्र्याक्टिकल बेस, स्किल बेसको एजुकेसन भएन क्या।
मैले त एउटा नाम दिने गरेको छु, मुख चल्ने हात नचल्ने, होइन?
नचल्ने एकदम।
शिक्षाको एकदम एक लाइन, नेपालको शिक्षा मुख चल्ने हात नचल्ने।
तपाईँ हामीले एउटा विषयमा पढ्दै गयो, काम चाहिँ पछि अर्कै गर्नुपर्ने, अर्थ त्यो विषयभन्दा फरक गएर अर्कै फेरि के अरे ब्रिज कोर्स गरेर अर्कै ठाउँमा चाहिँ तपाईँको हाम्रो चाहिँ पछि प्लेसमेन्ट हुने यो खालको एजुकेसन सिस्टम छ। यो चाहिँ तपाईँको नेपालको कन्टेस्टमा यहाँको हावापानी माटो सुहाउँदो खालको तपाईँको प्लान बेसमा एजुकेसन चाहिँ नभएको छ।
अब एउटा सवाल, यो सङ्घीयतामा आएपछि सङ्घीयताभन्दा अगाडिको जुन शिक्षाको तौर तरिका थियो, जिल्ला शिक्षा कार्यालय त्यसले गभर्न गर्ने, अनि पालिकाहरू आए, त्यसपछि भएको यो 8-9 वर्षमा एजुकेसनमा शिक्षामा आएको 1, 2, 3 मूल अन्तर चाहिँ के हो यहाँले अनुभव गरेको?
होइन, पहिला चाहिँ अब गभर्न अब सेन्ट्रलबाट हुन्थ्यो होइन शिक्षा, विशेष गरी तपाईँको माध्यमिक शिक्षा। अनि अहिले पछिल्लो तपाईँको सङ्घीयता आइसकेपछि चाहिँ स्थानीय लेभललाई चाहिँ त्यो अधिकार दिएको हो होइन। तर स्थानीय लेभलमा पनि कति शिक्षा बुझ्ने मान्छे चाहिँ प्रतिनिधि, जनप्रतिनिधिहरू, प्रमुखहरू भइयो होइन। त्यो कस्तो प्रकारको शिक्षा चाहिने भन्ने किसिमको चाहिँ त्यहाँ पनि थोरै ग्यापिङ रहेको जस्तो मलाई लाग्छ। अब तर नेपाल सरकार संविधानले चाहिँ स्थानीय लेभलमा दियो भने त्यसको मोनिटरिङ सरल हुन्छ र त्यहाँको स्थानीय आवश्यकता अनुसारको कोर्सहरू चाहिँ त्यहाँ बन्छ होला भनेर स्थानीय लेभलले आफ्नो गाउँघरको केही कुराहरू सेरोफेरो के केहरू बनाइरहेछ होइन। तपाईँ जहाँ मेरो स्कुल छ बुढानीलकण्ठ एरियामा, त्यहाँ पनि बुढानीलकण्ठको सेरोफेरो भनेर सोसल स्टडीको एउटा किताब चाहिँ बनाएछ, तर त्यतिले मात्रै पुग्दैन नि त।
त्यो स्थानीय पाठ्यक्रम चाहिँ लागू गरिसके पछाडि त्यो स्थानीय पाठ्यक्रमले केही चाहिँ तात्विक अन्तर ल्याएको छ, थोरै भए पनि त्यसले अर्थ छ त्यसको?
त्यस्तो एकदमै फरक, त्यस्तो किसिमको एकदमै डिफ्रेन्ट त्यसको विशेषता त केही पनि पाइएन होइन।
छैन।
तर थोरै भए पनि त्यहाँ लोकल लेभलमा के छ भन्ने कुरा विद्यार्थी जानकारी चाहिँ छैन, मुखै चल्ने छ त्यो।
फेरि हात चल्ने त छैन, मुखी चल्ने छ, होइन?
व्यवहारिक र ऊ चाहिँ भएन, स्किल बेस चाहिँ भएन, त्यो चाहिँ नलेजेबल पनि खासै भएन क्या त्यस्तो।
हजुर। अब यो शैक्षिक सङ्गठनहरू प्याब्सन, एनप्याप्सन, हिसानहरूको चाहिँ भूमिका चाहिँ अब कस्तो छ? किन भन्दाखेरि मैले यो सवाल किन सोधेको भने हिजो आज आएर यो अहिले सिजनमा सरकार बदलिएको, शिक्षाको एडमिसनको चाहिँ सिजन भएको, सबैजना कन्फ्युजनमा भएको यति बेला चाहिँ शैक्षिक सङ्गठनहरू र नेतृत्वहरूको जुन भूमिका हुनुपर्थ्यो त्यस्तो भएको छ कि छैन, यहाँलाई के लाग्छ?
होइन, अहिले चाहिँ अब के अरे नयाँ सरकार आयो, नयाँ सरकार आएपछि धेरै मान्छेको अब युवा पुस्ताहरू, जेनजी पुस्ताका मन्त्रीहरू भएको छ, मन्त्री परिषदमा आउनु भएको छ, उहाँहरूबाट चाहिँ धेरै आशाहरू चाहिँ मान्छेले गरेका छन् र गरेको छौँ होइन। तर उहाँहरूसँग पनि कस्तो छ भने यत्रो लामो समय शिक्षामा बसिराखेको अनुभव प्राप्त मान्छेहरूको चाहिँ विचारहरू उहाँले नलिराख्नु भएको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ केही ग्याप फिलिङ भइरहेछ र यो अवस्थामा चाहिँ हाम्रो सङ्घ सङ्गठन छ राष्ट्र
सामान्यतया उहाँहरूले गन्ने कुरा गन्ने जस्तो देखिन्न, होइन?
अदेखिन राष्ट्रिय स्तरको हाम्रो सङ्घ सङ्गठनहरूको पनि पहुँचहरू नपुगेको, कहाँ कहाँ हराइराखेको, अर्थात् के हुन्छ कि भनेर चाहिँ वेट एन्ड सी जस्तो बसिराख्नु भएको छ। यस्तो खालको
आफ्नै ढङ्गले चल्लान् जस्तो देखिन्छ अहिलेसम्मको माहौल तौर तरिकाले, होइन?
चल्लान जस्तो त्यस्तो देखिन्छ। तर अब शिक्षा कस्तो बनाउनु पर्छ भनेर हिजो म महासचिव हुँदाखेरि चाहिँ जनयुद्धबाट सरकार बनेकोले यस्तै स्थितिमा म महासचिव भएको थिएँ क्या। त्यतिखेरको आफ्नो विचारहरू हामी चाहिँ प्रष्टसँग राख्न सकिन्थ्यो क्या। त्यति क्रान्तिकारी विद्यार्थी सङ्गठनसँग टेबल टक, टेबलमा तपाईँको डिस्कसन एकदम हट डिस्कसनसम्म भएको थियो क्या तपाईँको।
अहिले त्यो पनि छैन।
उनीहरूले चाहिँ अहिले चाहिँ अब कस्तो आउँछ त्यो के अरे मिडिया ट्रेनिङ हो कि के हो थाहा छैन होइन। तर तपाईँ कस्तो छ भने कहिले बन्द गर्ने, कहिले के गर्ने, यसो गर्ने, उसो गर्ने, यस्ता उता यस्तो किसिमको एकदम अल्मल्याउने टाइमको एकदम प्रष्ट नीतिहरू चाहिँ भएन क्या। यो चाहिँ सङ्गठनले पनि आफ्नो कुराहरू उठाएन।
मैले यहाँलाई राखेको सवाल चाहिँ शैक्षिक सङ्गठनहरू र नेतृत्वहरूको जुन भूमिका हुनुपर्थ्यो नि यो सवालमा चाहिँ त्यो भएको छ।
मैले चाहिँ पर्सनल रूपमा चाहिँ अहिले चाहिँ हाम्रो सङ्गठनहरू चाहिँ आफ्नो कुराहरू भूमिका जुन हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन जस्तो लाग्छ।
यो भित्रभित्र मुरमुरेर बसेको जस्तो, तर केही चाहिँ अभिव्यक्त नगरेको, आफूले पनि भूमिका नखेलेको जस्तो चाहिँ, भले म रङ हुन सक्छु।
एकदम होइन, तपाईँले एकदमै ठिक बनाएको छ।
होइन?
मलाई पनि त्यस्तो लागेर मैले सङ्गठनको केही नेतृत्व साथीहरूसँग चाहिँ, नेसनल नेतृत्वसँग चाहिँ मैले पर्सनल्ली सम्पर्क गरिरहेको छु होइन।
हजुर हजुर
होइन, यसमा यस नो भने नो, हामीलाई त केही छैन नि त। हामी त तपाईँको सरकारको कार्यक्रमले सपोर्ट गर्ने नि यो निजी शिक्षालय संस्थाहरू त।
हजुर
भोलि गएर निजी शिक्षालय संस्थाहरूलाई चाहिँदैन सरकारले भने त बन्द हुन्छ नि त। तर त्यसको जिम्मा त सरकारले लिनु पऱ्यो नि।
हजुर
अहिले तपाईँको विद्यालय शिक्षामा त मोर देन 30% त निजी सेक्टरले ओगटेको छ नि, 34% छ होइन, 30%भन्दा बढी छ।
34 कि कति पर्सेन्ट? जिडिपीमै 2.75 कि 75।
2 पोइन्ट झन्डै नियर एबाउट 33% चाहिँ जिडिपीमै सहयोग गरिरहेछ। जिडिपी मात्रै होइन, तपाईँको चाहिँ तपाईँको रोजगारीको सिर्जनाको हिसाब किताबमा होइन तपाईँको ठुलो भूमिका चाहिँ निजी सेक्टरको छ।
अब अर्को सवाल चाहिँ स्थानीय सरकारहरू, पालिका प्रमुखहरूको भूमिका अहिले चाहिँ जुन हुनुपर्थ्यो, किन भन्दाखेरि सङ्घीयता आए पछाडि उहाँहरूले चाहिँ गभर्न गरिरहेको अवस्था थियो, अनि अहिले चाहिँ सङ्घीय सरकारले चाहिँ अलिकति होल्डिङमा राखिदिइसकेपछि उहाँहरूले चाहिँ यदि स्वायत्त हो भने होइन, उहाँले जुन भूमिका खेल्न पर्थ्यो त्यो पनि नखेलेको जस्तो देखिन्छ नि, कि म गलत पनि हुनसक्छु
होइन, पालिका प्रदेशहरूलाई पनि तपाईँ कस्तो छ नि आफ्नो प्रष्ट विचार, यो सरकारले के गर्छ भनेर वेट एन्ड सीमा हुनुहुन्छ कि जस्तो लाग्छ।
होइन? यदि सरकार हो भने उनीहरू पनि सरकार हुन् भने होइन?
नभए त आफ्नो आइसकेको अधिकारलाई हिजो कसरी प्रयोग गरिरहेछ, यसले अझ राम्रो प्रयोग गर्दैछु भनेर चाहिँ उसले प्रष्ट बोल्न सक्नुपर्ने त्यस्तो किसिमको विचारहरू चाहिँ नआएको जस्तो पनि देखिन्छ।
अब यो अहिलेको शैक्षिक सत्रको चाहिँ क्यालेन्डर अनि फी, एडमिसन फी अथवा चाहिँ यो ट्युसन फी र चाहिँ यो क्यालेन्डरको चाहिँ अहिले बजारमा चलिरहेको चर्चा र यहाँले चाहिँ केही टिप्पणी गरिदिनुहोस् भन्दा के भन्नुहुन्छ?
होइन, यो चाहिँ अब हामी त वर्षौँदेखि अभ्यास गरिरहेछौँ होइन। तपाईँको अहिले सरकारको त्यो आधिकारिक नोटिस हो कि होइन, त सामाजिक सञ्जालमा आएको कुरा 15 गतेदेखि के अरे एकाडेमिक सेसन सुरु गर्ने होइन, भर्ना सुरु गर्ने 21 गतेदेखि सुरु गर्ने, त्यस्तो खालको चाहिँ हुँदैन कि तपाईँ।
त्यही पनि कन्फर्म होइन, आधिकारिक हो कि होइन थाहा छैन।
अब हो कि होइन थाहा छैन, तर अब त्यो चाहिँ आधिकारिक हो भने त्यो चाहिँ तपाईँको प्र्याक्टिकल हुँदैन। किनभने हामीले आफ्नो स्कुलमा तयारी कक्षा गर्नुलाई, रुमहरू तयार गर्नुलाई, नयाँ शैक्षिक सत्रको गर्नुलाई नै 1-1.5 महिना चाहिन्छ।
एडमिसन पनि त गर्नु पऱ्यो आखिर, एकै दिनमा त हुन्न।
एडमिसन गर्नु पऱ्यो, कति विद्यार्थी हुन्छ त्यसको तयारी गर्नु पऱ्यो होइन तपाईँको। त्यसले गर्दाखेरि यो खालको एकदमै हतपतमा काम गर्ने यो
यो के सरकारले केही तयारी गर्दैछ कि के चाहिँ यहाँहरूले केही पाएको नोटिस अथवा किन यस्तो चाहिँ भइरहेको होला?
होइन। सरकारी सामुदायिक स्कुलहरू पनि त हामी त नजिकबाट हामी त साथीभाइको रूपमा छौँ, सँगसँगै छौँ त, हामी त यही समाजको नागरिक भएको हुनाले हामी थाहा छ नि त। उनीहरू त्यहाँ पनि त तयारी पुग्दैन, केही त पुग्दैन। त्यसले गर्दा यो खालको जुन किसिमको साँच्चै आधिकारिक हो नि, यो चाहिँ व्यावहारिक छैन।
भनेको सामुदायिक विद्यालयहरूको पनि चाहिँ मोटामोटी चाहिँ भोइस एउटै हो।
एउटै हुन्छ त्यो त, उनीहरूले पनि भ्याउँदैन। तपाईँ 7 दिनभित्र जम्मै इनरोल गरेर होइन, इन्टेक गरेर तपाईँको 7 दिनपछि चाहिँ स्कुल क्लास लाउने भने त्यो त कहीँ पनि सम्भव हुँदैन। त्यसो अव्यावहारिक कुराहरू गर्ने हो भने सरकार त फेरि शिक्षामा हामी चाहिँ जुन किसिमको एउटा स्ट्यान्डर्ड मेन्टेन अहिले भइरहेको छ त्योभन्दा पनि फेरि तल झर्ने स्थिति हुन्छ।
अब यो ग्लोबल करेन्ट जुन छ, जस्तो एआई, अब कुनै टेक्नोलोजी, च्याट जिपिटी अथवा अहिलेका लेटेस्ट भनौँ न अल्गोरिदम भनौँ, यस्तो कुराहरू यो ग्लोबल करेन्टलाई ट्र्याप गर्ने, इन्कर्पोरेट गर्ने र एक त शिक्षालयहरू र यसको उसबाट चाहिँ फाइदा लिने सवालमा नेपालका शिक्षालयहरू कति जागरुक छन् या हुनुपर्छ कि पर्दैन, यहाँलाई के लाग्छ?
होइन नि, अब अहिलेको प्रविधि युगमा त जानै पर्छ नि। प्रविधिसँग त तपाईँको चाहिँ इन्ट्याक्टमा अबको आउने जेनेरेसन भएन भने त भोलि गएर तपाईँको कहीँ पनि काम नलाग्ने हुन्छ नि त। भोलिको किसिमको ग्लोबल कन्टेक्स्टमा प्रतिस्पर्धा गर्नुको लागि त्यो प्रविधि मैत्री हुनुपर्छ र जुन निजी विद्यालयहरूले म्याक्सिमम् तपाईँको फेसिलिटीहरू फेसिलिटेट गरेका छन्। तपाईँको विभिन्न एकदम डेभलप कन्ट्रीहरूको तपाईँको एजुकेसन तपाईँको करिकुलमहरू ल्याएर होइन, प्रविधि ल्याएर तपाईँको चाहिँ इन्ट्रोड्युस गरिराखेको छ नि त।
जुन रूपमा तत्परता देखाउनु पर्ने हो त्यो चाहिँ भएको छ त चाहिँ शिक्षालयहरूको
होइन, त्यो चाहिँ प्राइभेट स्कुलले यो प्राइभेट भएको हुनाले, निजी भएको हुनाले आफ्नै ढङ्गले केही गरिरहेछ नि, तर एकदमै के अरे व्यवस्थित गरेर प्लान गरेर त्यो चाहिँ छँदै छैन, त्यो चाहिँ छँदै छैन।
केही न केही, तर जति गर्नुपर्ने त गरेको छ, न्यूनतम छैन, आफ्नो ढङ्गले।
आफ्नै आफ्नै ढङ्गले निजी सेक्टरबाट तपाईँको संस्थापक प्रिन्सिपलहरूले गरिरहेछ।
हजुर, सामुदायिक विद्यालयको हकमा चाहिँ उहाँहरूको बुझाइ चाहिँ के छ?
होइन, सामुदायिक विद्यालयमा चाहिँ तपाईँको कस्तो छ भने पहिला मेन पावर बनाउनुपर्छ कि। एउटा कन्टेस्ट मैले जहिले भन्ने गरेको छु इन्द्रजी होइन, म 2007मा प्याब्सनको जिल्ला अध्यक्ष भएको बेला मैले चेङदुमा भिजिट गरेको थिएँ, स्कुल सेक्टरबाट हामीले बोलाइएको थियो होइन। म र प्रकाश सर दुईजना गएको थियौँ, बुद्ध प्रकाश अहिले त अमेरिका हुनुहुन्छ। हामीले त्यहाँनिर प्राइभेट स्कुल कम्युनिस्ट कन्ट्रीमा प्राइभेट स्कुलमा घुमाइएको थियो, इन्टरनेसनल प्राइभेट स्कुलमा घुमाइएको थियो क्या, घुमाइएको थियो।
घुमाएको।
अनि त्यहाँ चेङदु सरकारले कस्तो गरेर छ भने तपाईँको 2010बाट इङ्ग्लिस एउटा सब्जेक्ट 100 मार्क्सको लाउने भनेर निर्णय गरेछ। कहिले गर्ने निर्णय? त्यहाँको गभर्नमेन्टले 2004मा गर्यो होइन, हामी 2007मा पुग्यौँ। 2004देखि 5सम्म पुरै त्यो चेङदु सरकारले कति तपाईँको मेन पावर चाहिन्छ भनेर उसले पहिला चाहिँ निकाल्यो होइन, रिसर्च गर्यो। रिसर्च गरेपछि उसले चाहिँ नेटिभ ट्रेनरहरू ल्याएर ब्रिटिस र अमेरिकाबाट ल्याएर इङ्ग्लिस टिचर चाहिँ तपाईँको 2007 हामी पुग्दाखेरि 60% कभर भयो भनेको थियो। 10देखि ऊ लागू गर्नुले पहिला चाहियो नि त्यो त तपाईँको। अहिले तपाईँको नेपालमा पनि तपाईँको सरकारी सामुदायिक विद्यालय राम्रो बनाउनु पर्छ भन्ने एउटा कन्सेप्ट एउटा बन्छ, तर कसरी बन्छ त? मेन पावर बेगर तपाईँको के अरे स्मार्ट टिभीहरू मात्रै राखेर त भएन नि, कम्प्युटर मात्रै राखेर भएन। कम्प्युटर टिचर सबै स्कुलमा हुनुपर्छ भन्ने छ स्थानीय सरकारको, तर मेन पावर छैन नि त। पहिला मेन पावर चाहिँ बनाउनु पर्यो क्या।
अब मैले यहाँको आफ्नो जुन करियरको डिफ्रेन्ट डाइमेन्सन छ चाहिँ ऊर्जा, ब्याङ्किङ अथवा कृषि, एग्रोमा एक एक सवाल, एउटा एउटा सेक्टरको एक एक सवाल र त्यसको निष्कर्ष आफूले चाहिँ त्यो लाइनमा लागेर त्यो एकदम डिप रूपमा पार्टिसिपेटरी अप्रोचमा लाग्दा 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 चाहिँ पाएको फाइन्डिङ्स केही कुरा छ भने चाहिँ ऊर्जाको एउटा, कृषिको एउटा, ब्याङ्किङको एउटा बताइदिनु।
ब्याङ्कको चाहिँ म त्यतिखेर चाइना र तपाईँको विशेष गरी चाइनाकै हेरेँ मैले हेरेँ नि। त्यसपछि आइसकेपछि हामी त्यतिखेर चाहिँ लोन पाउँदैनथ्यौँ क्या हामी होइन। प्राइभेट स्कुल चाहिँ कम्पनीमा नभएको हुनाले हामी लोन पाउँदैन थियौँ। तर तपाईँको चाहिँ प्राइभेट स्कुल संस्थापकहरू यति तपाईँको क्रिएटिभ थिए र तपाईँको विषय विज्ञ थिए, उनीहरूले त्यो तलब घरभाडा बत्ती पैसाको तिर्न नसकेर आफ्नो तपाईँको विद्यतालाई तपाईँको त्यहाँ एप्लाई गर्न सकिरहेको थिएन क्या। र मलाई चाहिँ कस्तो लागेको थियो भने त्यो लिडरसिप गर्दाखेरि चाहिँ यतिका सरलाई चाहिँ फाउन्डर सरलाई चाहिँ प्रिन्सिपललाई चाहिँ तपाईँको अलिकति के अरे इकोनोमिक फेसिलिटी गरिदियो भने यो स्कुल कति राम्रो हुन्छ होला, यहाँ पढ्ने बालबच्चाहरूलाई कति राम्रो हुन्थ्यो होला भन्ने लाग्थ्यो क्या। त्यसो गरेर मलाई फिलिङ भइरहेको थियो। चाइनामा जाँदाखेरि कस्तो रहेछ भने एजुकेसनल ब्याङ्क रहेछ क्या त्यहाँ तपाईँको होइन, कन्स्ट्रक्सन ब्याङ्क रहेछ, कृषि विकास, हाम्रो पनि कृषि विकास ब्याङ्क त छ तर वाणिज्यको काम गर्छ नि।
विधागत सबै काम उस्तै, नेपालका त पार्टी सबै उस्तै, धर्म उस्तै, ब्याङ्क सबै उस्तै होइन, नाम मात्र।
कृषि उस्तै। अनि मैले त्यहाँबाट आइसकेपछि नेपालमा पनि एउटा चाहिँ एजुकेसनल ब्याङ्क हुनु पर्यो, शैक्षिक ब्याङ्क, शिक्षालयलाई ऋण दिने, अर्थात् शिक्षाको नाममा कुनै फन्ड आउँछ, कतै डोनेसन आउँछ भने त्यो मार्फत आउने, त्यस्तो खालको कन्सेप्टले हामी छलफल गरेर हामी ब्याङ्कमा प्रवेश गऱ्यौँ। र पछि केन्द्रीय अध्यक्ष भोजबहादुर शाह सर हुनुहुन्थ्यो, उहाँले पनि त्यस्तो सोच्नुभएको छ। पछि हामी ब्याङ्किङ सेक्टरमा लाग्यौँ। त्यसले गर्दा अहिले पनि ब्याङ्किङ सेक्टरको पनि तपाईँको चाहिँ स्पेसलाइज भन्ने छैन क्या। वाणिज्य ब्याङ्क त छ नि नेपालमा होइन, तर त्यो वाणिज्यले के गर्छ, कृषिमा पनि लगानी गरे हुन्छ होइन, शिक्षामा पनि लगानी गरे हुन्छ। त्यसले त वाणिज्य मात्रै गर्नु पर्थ्यो नि त, उद्योगमा पनि लगानी गरे हुन्छ, इन्डस्ट्रियल ब्याङ्क भएर इन्डस्ट्रीमा गर्नु पर्थ्यो, त्यस्तो खालको छैन क्या।
अनि एग्रिकल्चरको प्रोस्पेक्ट चाहिँ र लिमिटेसन के छ?
अनि अब एग्रिकल्चर चाहिँ अब अहिले त म धेरै देशहरू घुमेको छु, म करिब करिब 25-30वटा देशहरू घुम्दाखेरि एग्रिकल्चर सेक्टर बढी घुमिन्छ अहिले। तपाईँ युरोपमा, तपाईँको अमेरिका, अस्ट्रेलियामा अब तपाईँको हेर्दाखेरि कस्तो छ भने त्यहाँको क्लाइमेटहरू, वेदरहरू हेरेर नेपाल त तपाईँको चाहिँ यस्तो ब्युटिफुल छ तपाईँको चाहिँ कृषिको लागि। एग्रो टुरिज्म मात्रै गऱ्यो भने नेपालले अरू केही गर्नै पर्दैन होइन।
तर मान्छेहरू जस्तो फ्रेन्डली हुनु पर्थ्यो, के हुनु पर्थ्यो?
तर होइन, त्यो पहिलो कुरा त अहिले भर्खर म पनि एउटा एग्रो टुरिज्ममा भर्खरै मैले दुईवटा कम्पनी तयार पारेर मैले अलिक अगाडि बढिरहेको छु, नर्सरी लगाइरहेको छु 20-30 हजार। अब प्लान्टेसनमा जाँदैछु, 4-5 वर्ष म पनि एउटा एग्रोमा जान्छु, एग्रो टुरिज्म।
म लागिरहेको छु। तर नेपालको चाहिँ हिली रिजन भएको हुनाले, हिमालय रेन्जमा उत्पादन भएको हुनाले त्यसको डिमान्ड संसारमा छ क्या। अनि तपाईँ हाम्रो चाहिँ क्लाइमेट अनुसार 3-3 महिनामा फल्छ क्या तपाईँको। त्यसले गर्दा नेपालमा चाहिँ यति तपाईँको यसको फ्रुटफुल छ, तर नेपालको पोलिसी नै छैन क्या। त्यही अस्ट्रेलियामा तपाईँ यही बेलायतमा कतै तपाईँ गएर एग्रो एउटा फार्म हेर्नुहोस्, तपाईँको कृषि फार्मले तपाईँको जग्गा यति असीमित राख्न सक्छ क्या उसले, होइन? हेलिकप्टरले घुम्नुपर्छ कि उसको फार्म। हाम्रोमा त तपाईँको त्यो एग्रो फार्म मैले भर्खर दर्ता गरेर भर्खर बुझ्दैछु, 75 रोपनीभन्दा बढी राख्नै पाइँदैन रहेछ। एग्रो फार्मले त 1000 रोपनी 2000 कसरी व्यवसायीकरण हुन्छ त? यस्तो खालको पोलिसी नै अप्ठ्यारो छ।
एग्रोलाई त लिमिटेड नहुनुपर्ने।
अप्ठ्यारो रहेछ नि त। एग्रो नै गर्छु भने त उसलाई त सुविधा दिनु पर्यो, अनुदान दिनु पर्यो, उसलाई मोटिभेट गर्नु पर्यो, उसको मोनिटरिङ गर्नु पर्यो, होइन? अहिले मेन पावर पनि पाइँदैन। म आफैले चाहिँ तपाईँको चाहिँ बाली विज्ञानमा मैले अहिले स्कलरसिपमा पढाउन ल्याउँदैछु क्या, मैले गाउँदेखि स्कलरसिपमा ल्याउन खोज्दैछु, जेटिएम पढाउन खोजिरहेको छु, होइन? त्यसले गर्दाखेरि तपाईँको पहिलो कुरा त त्यो किसिमको व्यावसायिकरण कसरी गर्ने भन्ने पनि छैन एग्रोमा। त्यसले गर्दाखेरि तपाईँ हामी चाहिँ एउटा इक्जाम्पल भएर लाग्नुपर्ने छ। अहिले धेरै सरहरू लाग्नुभएको छ हामी शिक्षा क्षेत्रको मान्छे।
अनि ऊर्जाप्रतिको बुझाइ चाहिँ हाइड्रो पावरको सेक्टरमा चाहिँ च्यालेन्जेस अथवा त्यसका प्रोस्पेक्ट,
हाइड्रो पावरमा त यस्तो, हाइड्रो पावरमा पनि म लागेको छु।
निष्कर्ष पनि
हाइड्रो पावरमा अब 4-5वटा कम्पनीहरू चलिरहेछ, 2-3वटा कम्पनीमा अब बलिसक्यो, होइन? अहिले आइपिओमा पनि आइसक्यो।
एकचोटि नाम पनि बताइदिनु।
अब तेह्रथुम पावर कम्पनी भयो, काबेली थर्ड भयो, अप्पर मेवा भयो, अहिले हाम्रो 3-4वटा कम्पनीहरू चलिरहेछ, भोटेकोशी भयो, यस्तो चलिरहेछ। तर नेपालमा चाहिँ हाइड्रो यति भाइबल थिएछ, होइन? तर तपाईँको यहाँ पनि तपाईँको यस्तो समस्या छ, एउटा वनको त्यत्तिकै ठुलो समस्या छ। अर्को कुरा तपाईँले हाइड्रो बनाउनु दिइन्छ, तपाईँको एउटा कुनामा लगेर पैसा हाल्नुपर्छ, त्यहाँ पुग्नलाई 3 दिन हिँड्नुपर्छ, बाटो आफै बना, 11 केबीको लाइन बत्ती आफै बनाएर लैजा, पुल आफै बनाएर लैजा। अनि तपाईँको त्यसको चाहिँ एकदमै बढिरहेछ कि लगानी लागत बढिरहेछ, होइन? तपाईँको लाइसेन्स। अनि फेरि कस्तो हुन्छ भने यति वर्षभित्र बना भनेर पछि जेनेरेसन लाइसेन्स पाइन्छ। जेनेरेसन लाइसेन्स पाइसकिसकेपछि त्यति सजिलो छैन, विस्फोट गरेर अहिले त ल्याउनु पर्ने हुन्छ, त्यो इन्डियन एम्बेसीको स्वीकृतिबाट तपाईँको विस्फोटक पदार्थ लिनुपर्ने हुन्छ, आर्मी लगेर राख्नुपर्छ, त्यो आफूले फेरि हाइड्रोले नै एक्स्ट्रा उनीहरूको भत्ताहरू दिनुपर्ने हुन्छ, गाडी सुविधा दिने, सारा त्यही एउटा कम्पनीमाथि बोकाइएको हुन्छ क्या। अनि त्यसपछि तपाईँको हाइड्रो लाइसेन्स पाइसकेपछि तपाईँले चाहिँ समयभित्र तपाईँको चाहिँ समय सीमाको प्रत्येक समयमा चाहिँ तपाईँको चाहिँ प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ। एकपटक गरेपछि बनुन्जेलसम्म लाइसेन्स दिएपछि त नवीकरण गर्नु नपर्ने हो नि त, अपडेट मात्रै गर्न लिनुपर्ने हो नि त, त्यसको मोनिटरिङ छैन, तर तपाईँको लाइसेन्स प्रत्येक वर्ष दिनुपर्छ।
हजुर।
र अर्को कुरा वनको कुरा यत्तिकै समस्या छ, स्थानीय सोसल इस्युहरू पनि त्यत्तिकै हुन्छ कि।
अब
सोसल इस्यु त ल अब तपाईँको मिलेर सबैले विन सिचुएसनमा बनाउने, तर नेपाल सरकारबाट पाउने कुरा त पाउनु पर्यो नि, फेरि ऋण आफै लिनु पर्यो, धेरै चुनौतीपूर्ण
निकै चुनौतीपूर्ण छ। अन्तिममा जाँदा जाँदै यहाँले मैले सोध्न छुटाएको र यहाँले आफैले भन्न खोजेको विषय, राज्य संयन्त्र, सरकार चाहिँ अदालत, कुनै स्टेक होल्डर कसैलाई केही भन्न खोजेको विषय र मैले यहाँलाई सोध्न छुटाएको छ भने आफूले बताइदिनु के?
होइन। अब धेरै कुरा त हामीले छलफल भयो समसामयिक कुराहरू। अब पहिलो कुरा चाहिँ राज्यमा जुन पोलिसीहरू बनेछ नि, धेरै अप्ठ्यारा पोलिसीहरू छ। नेपालको नियम कानुनहरू कस्तो खालको मैले पर्सनल अहिले यो उमेरमा आएर फिल गरेको भने तपाईँ र त्यो नेपालको कानुनहरू चाहिँ कस्तो छ भने नि, तपाईँले जे गरे पनि हुन्छ, त्यसले कानुनले थाहा नपाउन्जेल, होइन? तर जब त्यो कानुनले थाहा पाउँछ नि, त्यो जेमा पनि आकर्षित हुन्छ क्या। तपाईँ र म यहाँ बस्दा बस्दै पनि तपाईँ र मलाई मुद्दा लाग्न सक्छ। नेपाल त्यस्तो छ क्या तपाईँको नेपालको कानुन, त्यहाँ कुनै प्रष्टता भन्ने नै छैन।
भनेको प्रेडिक्टेबल छैन, जहाँ पनि जे कुरा पनि प्रेडिक्टेबल हुनुपर्छ नि त, होइन?
जहीँ पनि लागु हुन्छ क्या तपाईँ।
पोलिसी के अरे पोलिटिक्स पनि प्रेडिक्टेबल छैन, भोलाटाइल।
त्यसले गर्दा त्यस्तो किसिमको चाहिँ स्पष्ट नीति, कृषि स्पष्ट नीति, वनको स्पष्ट नीति, तपाईँको पानीको स्पष्ट नीति, बत्तीको स्पष्ट नीति, सबैहरू यहीँ हेर्नु न तपाईँ काठमाडौँ यत्रो मेट्रोपोलिटन सिटीमा तपाईँको पानी बत्ती र ढलको कुरा नमिलेर कति दुःख पाइरहेको हुन्छ नि जनता, होइन? तपाईँ दुःख पाएको हुन्छ नि, होइन? त्यसले गर्दा यो विषयमा चाहिँ स्पष्ट नीति अबको यो जेनजी सरकार, नयाँ सरकारले चाहिँ यस्तो कुराहरू चाहिँ बनाउनुपर्छ। शिक्षामा त्यत्तिकै छ नि त, होइन? शिक्षामा त्यत्तिकै छ। निजी सेक्टरले यत्रो ठुलो तपाईँको चाहिँ सहयोग गरिरहेछ, तर कहिले thanks छैन, जहिले पनि लुट्यो, यसो खायो, यसो खायो, उता खायो, यता खायो भन्ने मात्रै छ। तपाईँको अघि मैले भने नि, संसारको सबभन्दा उच्च प्रविधिहरू ल्याएर चाहिँ आफ्नो स्कुलमा लागू गरेर thanks दिनुपर्ने नै त्यहाँको प्रिन्सिपलले कहाँदेखि खोजेर ल्याएर लगाएको गर्छ, होइन? न्यूनतम अब उहाँ चाहिँ डलरमा बिक्ने कोर्सलाई यहाँ चाहिँ हाम्रो देश यस्तै भनेर चाहिँ तपाईँको सस्तोमा ल्याउँदाखेरि पनि तपाईँको चाहिँ फेरि यो त खराबै नै गर्यो भन्ने खालको छ। त्यसले गर्दा यो स्पष्ट नीति जुन जनताले पुग्न किनभने अहिले जेनजी अहिलेको पछिल्लो जेनेरेसनले चाहेको के भन्यो भने सुशासन चाहेको छ क्या। यो अनेक कारणले गर्दाखेरि सुशासन भएको छैन क्या। हाम्रो बालबच्चाले के चाहन्छ, तपाईँको त्यहाँ एयरपोर्टदेखि उता गएपछि उनीहरूले यति प्रष्ट देख्छ कि लाइनमा बस्छ क्या, लाइनमा। हाम्रो कोही लाइनमै बस्न सक्दैन हामी। हो, यस्तो किसिमको चाहिँ तपाईँको यो चाहिँ प्रष्ट हुनुपर्छ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका सङ्कल्पहरूले सबै नेपालीहरूलाई अर्थ राखुन् र यहाँका सम्पूर्ण परियोजनाहरू हर ढङ्गले चाहिँ सफल हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बिजय सम्बाहाम्फे, केन्द्रीय प्याब्सनका पूर्व अध्यक्ष, साथसाथै उद्यमी, विभिन्न आयामहरूमा हामीले उहाँहरूका कुराहरू प्रस्तुत गरिसक्यौँ। अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।